तपाईँ यदि कक्षा 10 को विद्यार्थी हुनुहुन्छ, ठ्याक्कै तपाईँको मानव फर इक्जाम्पल 1 देखि 1.5 महिना तपाईँको एक्जाममा बाँकी छ। अब धेरै प्यानिक हुन्छन् बच्चाहरू यो टाइममा, के गर्ने के नगर्ने एकदम पुरै के हुन्छ दिमागमा धेरै कुरा घुमिरहेको हुन्छ। म तपाईँलाई आज यो भिडियोमा त्यही कुरा बताउन गइरहेको छु कि अब ठ्याक्कै 1 देखि 1.5 महिना बाँकी छ भने तपाईँले अब के गर्ने र के नगर्ने भन्ने कुरा, कुन कुरामा तपाईँले बढी ध्यान दिने, कुन कुरा हल्का थोरै के हुन्छ इग्नोर गर्ने भन्ने कुरा म तपाईँलाई के हुन्छ आज पुरै क्लियर गरिदिन्छु। सबभन्दा पहिला तपाईँले नयाँ च्याप्टरहरू तपाईँको हल्का थोरै के हुन्छ अब इग्नोर गर्न सुरु गरिदिनुहोस्, किनकि तपाईँहरूसँग टाइम कम बचेको छ। तपाईँले अब के गर्नुहोस् भने रिभिजनमा धेरै फोकस गर्नुहोस्। प्रत्येक दिन जुन तपाईँको पहिला पढ्नुभयो तिनी कुरालाई के हुन्छ रिभाइज गर्ने कोसिस गर्नुहोस्। र तपाईँसँग टाइम कम छ भने अब बारम्बार नयाँ च्याप्टरमा हात हाल्नुहुन्छ भने तपाईँको पुरानो के हुन्छ बिस्तारै के हुन्छ बिर्सिँदै जानुहुन्छ। त्यही भएर सकेसम्म अब टाइम कम बाँकी बचेको छ भने पुरानो कुरा जुन पढ्नुभयो त्यसलाई के हुन्छ रिभाइज गर्ने कोसिस गर्नुहोस्। सक्नुहुन्छ भने प्रत्येक जुन छ मोडल क्वेसन एटलिस्ट तपाईँको अघिल्लो 5 वर्षको जति पनि मोडल क्वेसनहरू थिए तिनी मोडल क्वेसनबाट जुन छ रिपिट भएका जुन क्वेसनहरू छन् क्वेसनको प्याटर्न राम्रोसँग बुझेर त्यसरी के हुन्छ तयारी गर्न सुरु गर्नुहोस्। अब अलि वेक टपिकलाई अलि बढी टाइम दिनुहोस् है। जुन टपिकमा तपाईँ थोरै कमजोर हुनुहुन्छ, जुन टपिकमा हल्का थोरै बुझ्न गाह्रो भइरहेछ भने त्यसमा अलि हल्का थोरै बढी फोकस गरिदिनुहोस्, किनकि टाइम कम छ तपाईँसँग 1 देखि 1.5 महिना मात्रै छ। अब के हुन्छ भने तपाईँले जुन कुरा तपाईँको हल्का थोरै कमजोरी भइरहेछ, जुन कुरा थोरै बुझ्न गाह्रो भइरहेछ त्यसमा अलि हल्का थोरै के हुन्छ गहिरो के हुन्छ ध्यान दिनुहोस् राम्रोसँग, जसबाट तपाईँलाई के हुन्छ अलिक बुझ्न सजिलो हुन्छ। अर्को कुरा तपाईँले के हुन्छ लाइट स्टडी गर्न सुरु गर्नुहोस्। अबदेखि जुन विद्यार्थीहरूमा रातभरि पढ्ने बानी बसेको हुन्छ अब के हुन्छ हल्का थोरै के हुन्छ त्यो बानी सुधार्न पर्यो तपाईँले, किनकि रातभरि तपाईँ पढ्नु भनेको दिमागमा धेरै प्रेसर हाल्नु हो। त्यही भएर तपाईँले के हुन्छ अब सुत्नमा पनि हल्का थोरै के हुन्छ टाइम दिनुहोस्। एटलिस्ट तपाईँको 6 घन्टा 7 घन्टा तपाईँ कम्तीमा पनि सुत्ने प्रयास गर्नुहोस्। यदि तपाईँ रातभरि पढ्नुहुन्छ भने तपाईँको आउने टाइममा तपाईँको दिमागमा स्ट्रेस धेरै हुन्छ, तपाईँको प्रेसर धेरै हुन्छ, जसबाट तपाईँ पढ्दै गएको कुरा पनि के हुन्छ बिर्सिन सक्नुहुन्छ। त्यही भएर टाइम जुन छ सुत्नको लागि पनि टाइम हल्का थोरै राम्रोसँग मिलाएर राख्नुहोस्। एटलिस्ट तपाईँको 7 घन्टा 8 घन्टा सुत्ने प्रयास गर्नुहोस्। पढाइमा निरन्तरता हल्का थोरै बढाइदिनुहोस् हल्का। अर्को कुरा लाइट स्टडी हल्का थोरै गर्न सुरु गर्नुहोस्। भन्नको मतलब जुन धेरै रातिसम्म पढ्ने बानी हुन्छ विद्यार्थीहरूमा, लगभग म्याक्सिमम् तपाईँको हुन्छ नि 12 बजे 1 बजीसम्म राति पढ्छन्, अर्को दिन बिहान तपाईँको 4 बजे 5 बजे उठिहाल्छन्। त्यो तपाईँको सबभन्दा बढी गल्ती हो। ठ्याक्कै एसी नजिकै गर्दा तपाईँले के हुन्छ भने आफूलाई सुत्न पनि टाइम दिनुहोस् है, किनकि तपाईँ यदि राम्रोसँग टाइम स्लिप गर्नुहुन्न, तपाईँले आफ्नो सुत्नमा आफ्नो शरीरलाई तपाईँले रेस्ट दिनुहुन्न भने तपाईँलाई अझै हल्का थोरै समस्या पर्न सक्छ, तपाईँको हेल्थ खराब हुन सक्छ। त्यही भएर तपाईँले के हुन्छ सुत्नमा पनि हल्का थोरै ध्यान दिनुहोस्। 5 घन्टा 6 घन्टा कम्तीमा पनि सुत्ने, किनकि तपाईँको इक्जाम नजिक छ, विद्यार्थीहरूमा प्रेसर हुन्छ, निद लाग्दैन, त्यो कुरा मान्छु मैले, तर धेरै रातिसम्म नपढ्नुहोस्। एटलिस्ट तपाईँ 10-11 बजीसम्म तपाईँ पढ्नुहोस्, त्यसपछि तपाईँले सुत्न पनि सक्नुहुन्छ। सुतेर तपाईँ बिहान ठ्याक्कै 4 बजे 5 बजे उठेको हुन्छ, अझै राम्रो हो। किनकि धेरै रातिसम्म पढ्नुभन्दा राम्रो तपाईँ बिहान छिटो उठेर पढ्नुको एकदम सबभन्दा राम्रो आइडिया हो। त्यसरी तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। थ्योरिकल सब्जेक्टको लागि जुन छ तपाईँले यदि कुनै कुरा पढेर तुरुन्तै मानव बिर्सिहाल्नुहुन्छ भने अब के गर्नुहोस् भने साथीहरूलाई जुन छ आफ्नो क्लासमेटहरू छन् तिनीहरूसँग एक दुईजनासँग सँगै राख्नुहोस्, अनि त्यसपछि के हुन्छ भने एक आपसमा के हुन्छ प्रेजेन्टेसन के हुन्छ दिने कोसिस गर्नुहोस्। जुन तपाईँले पढ्नु भएको छ त्यो कुरा आफ्नो साथीसँग सेयर गर्नुहोस्। त्यसलाई के हुन्छ नहेरिकन के हुन्छ भन्ने कोसिस गर्नुहोस् कि म यो कुरा मैले पढेर आएको छु, नहेरिकन के हुन्छ त्यसलाई सुनाउने कोसिस गर्नुहोस्। जुन तपाईँले पढ्नुभयो त्यसको अगाडि प्रेजेन्ट गर्नुहोस्, अरूको अगाडि तपाईँ प्रेजेन्ट गर्नुहोस्। जति पनि तपाईँले पढ्नुभएको छ त्यो कुरा अरूसँग सेयर गर्नुहोस् कि मैले यो कुरा पढेछु, त्यसलाई नहेरिकन सुनाउने कोसिस गर्नुहोस्, अरूको अगाडि प्रेजेन्ट गर्नुहोस्। त्यसरी के हुन्छ तपाईँले के हुन्छ भने भोकल तपाईँको के हुन्छ रिपिट भइरहेको हुन्छ, जसबाट तपाईँले के हुन्छ पढेको कुरा पनि के हुन्छ मजाले के हुन्छ बुझ्न सक्नुहुन्छ। यदि तपाईँले बारम्बार बिर्सिराख्नु भएको छ पढेको कुराहरू, खास गरेर थ्योरी टपिकमा त्यस्तो हुन्छ कि एकचोटि पढ्यो भने अर्को दिन फेरि बिर्सिहाल्ने, त्यस्तो विद्यार्थी हल्का थोरै के हुन्छ लाउडली पढ्ने कोसिस गर्नुहोस्, जसबाट तपाईँले के हुन्छ पढेको कुरा के हुन्छ तपाईँले मजाले के हुन्छ याद राख्न सक्नुहुन्छ। तपाईँले पढेको कुरा तपाईँको बिर्सिनुहुन्न त्यसरी है, त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग बुझ्नु। जति पनि क्वेसन तपाईँले पढ्नुहुन्छ प्रत्येक क्वेसन कन्सेप्ट राम्रोसँग बुझेर बल्ल के हुन्छ एन्सर लेख्ने बानी बसाल्नुहोस्, किनकि टाइम कम छ तपाईँसँग भने अब तपाईँ अहिलेदेखि त्यस्तै खालको बानी बसाल्नुहुन्छ कि राम्रोसँग क्वेसन नपढ्ने, क्वेसनको कन्सेप्ट नबुझिकन एन्सर लेखिदिने, त्यो बानी तपाईँले बसाल्नुहुन्छ भने तपाईँको इक्जाममा पनि सेम त्यही कुरा के हुन्छ रिपिट भएर आउँछ अनि इक्जाम तपाईँको बिग्रिने डर हुन्छ। त्यही भएर के गर्नुहोस् भने कुनै पनि क्वेसन पढ्नुहुन्छ भने त्यसलाई राम्रोसँग पहिला बुझ्नुहोस्, कन्सेप्ट क्लियर गर्नुहोस्, क्वेसन राम्रोसँग बुझेपछि बल्ल के हुन्छ त्यसको एन्सरमा के हुन्छ फोकस गर्नुहोस्। तपाईँले क्वेसन राम्रोसँग बुझ्नुभयो भने एसीको इक्जाम जब तपाईँले ठ्याक्कै अगाडि पेपर पाउनुहुन्छ, क्वेसन हेर्ने बित्तिकै तपाईँलाई एन्सर याद आइहाल्छ। त्यो तर कुरा राम्रोसँग तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। यो कुरा एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को कुरा साथीहरू, धेरै जसो जुन साथीहरूले के गर्छन् भने एक अर्कासँग जुन छ कोअर्डिनेसन बनाउने कोसिस गर्दैनन्। मैले जानेको कुरा उसलाई बताएँ भने ऊ मभन्दा बढी ट्यालेन्ट हुन्छ भन्ने त्यस्तो खाले जुन कन्सेप्ट राख्छन् त्यो कुरा नराख्नुहोस्। नलेज भनेको अरूसँग जति धेरै सेयर गर्यो उति नै के हुन्छ बढ्दै जाने कुरा हो। तपाईँले कुनै कुरा यदि मानव घोकेर आउनुभएको छ, कुनै कुरा तपाईँले रट्टा हान्नुभएको छ भने तपाईँ तुरुन्तै बिर्सिहाल्नुहुन्छ।
बट तपाईँ कुनै कुरा बुझेर पढ्नुहुन्छ, अरूसँग सेयर गरेर पढ्नुहुन्छ भने त्यो तपाईँ कहिले पनि बिर्सनुहुन्न। त्यो कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर बुझ्नुहोस् है। यसरी तपाईँले के हुन्छ तयारी गर्नुहुन्छ भने मजाले के हुन्छ प्रत्येक सब्जेक्ट के हुन्छ कटाउन सक्नुहुन्छ। तपाईँ कुनै पनि सब्जेक्टमा एनजी लाग्दैन, म तपाईँलाई ग्यारेन्टी दिन्छु। तपाईँले यदि कन्सिस्टेन्सीमा फोकस गर्नुभएको छ, रिभिजनमा राम्रोसँग ध्यान दिनुभएको छ, तपाईँले नोट्सहरू राम्रोसँग बनाउनु भएको छ, साथीहरूसँग अन्तर्वार्ता गर्नुभएको छ, साथीहरूसँग जुन छ डिस्कस गर्नुभएको छ, डायलगहरू क्रिएट गर्नुभएको छ भने तपाईँको कुनै पनि सब्जेक्टमा फेल हुनुहुन्न। तपाईँको प्रिपेरेसन एकदम तगडा हुन्छ। तपाईँ कुनै पनि सब्जेक्टमा एनजी लाएर बस्नुहुन्न, मजाले एकदम ग्यारेन्टी दिन्छु। मजाले प्रत्येक सब्जेक्ट कटाएर राम्रो मार्क्सले के हुन्छ पास हुन सक्नुहुन्छ एसईको इक्जाममा। यो कुरा तपाईँले के हुन्छ राम्रोसँग ध्यानमा राख्नु होला। हेर्नुहोस्, लास्टको 30 देखि 35 दिनसम्म जुन तपाईँको 1 देखि 1.5 महिनाको टाइम हुन्छ, कमजोरभन्दा कमजोर विद्यार्थीलाई पनि के हुन्छ रिजल्ट चेन्ज गर्न एकदम फोकस गर्ने टाइम हो। यसमा तपाईँले जस्तो खालको विद्यार्थी टार्गेट राम्रोसँग यदि राखेको छ, राम्रोसँग ध्यान दिएर पढेछ भने ठ्याक्कै जुन छ 1 देखि 1.5 महिनाको टाइम पनि के हुन्छ पास हुनको लागि पर्याप्त हुन्छ उसको लागि। जस्ट के हुन्छ भने कन्सिस्टेन्सीमा बढी फोकस गर्नुपर्छ, चाहिने कुरा राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ, सबै कुरा के हुन्छ राम्रोसँग रुटिन बनाएर टाइम टेबल बनाएर के हुन्छ पढेर अगाडि बढ्नुपर्छ। यदि तपाईँको पढाइमा फोकस सही छ भने साथीहरू कुनै पनि सब्जेक्टमा तपाईँको एनजी लाग्दैन, म ग्यारेन्टी दिन्छु। यो कुरा तपाईँले के हुन्छ बुझ्नुहोस् राम्रोसँग। भिडियो तपाईँलाई मन परेछ भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनु होला, साथीभाइहरूलाई पनि के हुन्छ भिडियोहरू सेयर गर्नुहोस्। भेट्छौँ अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, thank you so much, all the best सबैजनालाई।